जय मसीह। म निकानोर तमाङ देहरादुनमा पास्टरको रूपमा सेवा गरिरहेको छु। अहिले म तपाईँहरूको लागि यर्मियाको पुस्तक 12 अध्यायको 1 पद पढेर सुनाउन चाहन्छु। हे परमप्रभु, तपाईँ सधैँ धर्मी हुनुहुन्छ जब म तपाईँको अगाडि मुद्दा पेश गर्छु, तापनि तपाईँको न्यायको विषयमा म तपाईँसित कुरा गर्न चाहन्छु। दुष्टहरूको चाल किन सफल हुन्छ? अविश्वासीहरू किन आरामसित बस्छन्? दोस्रो पाठ छ भजन सङ्ग्रह 73, 73, भजन सङ्ग्रह 73। म तपाईँहरूको लागि पुरा पढ्दिनँ कारण धेरै लामो छ, तर यहाँ पनि त्यही विषय आएको छ, दुष्टहरू किन फलिफाप हुन्छन्। तपाईँले राम्ररी त्यो किताबलाई पढ्नुहोला, तर यहाँ चाहिँ म तपाईँलाई विभिन्न शिक्षाहरू दिन चाहन्छु। म यहाँ के देख्छु भनेदेखि भजन सङ्ग्रह 73मा आसाप भन्ने व्यक्तिले यो भजन लेख्नु भएको थियो। उहाँले नै पुरा लेख्नु भएको हो या त उहाँले सङ्गीत हाल्नु भएको हो, हामीलाई थाहा छैन। तर आसापको यही प्रश्न थियो कि दुष्टहरू किन फलिफाप हुन्छन्। अनि आज पनि एउटा ठुलो विषय बनेको छ कि दुष्टहरू किन फलिफाप हुन्छन्। हामीले जब प्रभुलाई विश्वास गऱ्यौँ, तपाईँ र हामीहरूलाई भनिएको थियो कि जब प्रभु यीशु मसीह हाम्रो जीवनमा आउनुहुन्छ, उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, हामीलाई नयाँ जीवन दिनुहुन्छ, नयाँ आशिष दिनुहुन्छ, नयाँ आशा दिनुहुन्छ। हामी नयाँ गरिकन परमेश्वरमा अगाडि बढ्नेछौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यी सारा कुराहरू परमेश्वरले हाम्रो घरमा, हाम्रो खेतमा, हाम्रो सारा कुराहरूमा सफलता ल्याउनुहुन्छ। अनि भनौँ भनेदेखि सारा कुरोहरू जब हामीहरू सुन्दथ्यौँ, विश्वास गर्दथ्यौँ, तर समय समयमा हामीहरू के भयौँ भनेदेखि परमेश्वरसँग निराश पनि भयौँ। हामीले भन्यौँ कि यो हाम्रो जीवनमा किन भयो, हाम्रो जीवनमा यस्तो घटना किन भयो। म तपाईँलाई धेरै वर्ष अगाडि घटेको घटना हाम्रो परिवारमा बताउन चाहन्छु। मेरो माइली छोरीको बिहा बडो राम्रोसँग भयो, धुमधामसँग त भन्दिनँ, तर एकदमै सुन्दरता पवित्रता साथ साथ भयो। केटा पनि एकदमै राम्रो परिवारको थियो, सुन्दर थियो, अनि हामीलाई पनि मन परेको थियो। तर मेरो छोरीको बिहाको 4 महिनाभित्रमा नै मेरो ज्वाइँ चाहिँ पानीमा डुबेर मर्नुभयो। हामी परमेश्वरसँग पनि एक प्रकारले निराश भयौँ। मेरो प्रश्न के थियो भनेदेखि, मेरो प्रश्न दुईटा थियो। एउटा प्रश्न के भनेदेखि, यदि त्यो केटालाई 4 महिनाबाट हाम्रोबाट विदा गर्नुभएको भएको कारण के थियो त? बिहा गरेको मतलब के भयो? दोस्रो कुरो चाहिँ एउटा प्रश्न मेरो मनमा आएको थियो। प्रचारकहरूले पनि, त्यहाँका मानिसहरूले पनि परमेश्वरको निम्ति प्रार्थना गरेका थिए, सालौँ साल होइन तिमीहरू फलिफाप हुँदै रह, तिमीहरूको परिवार बढ्दै जाओस् भनिकन उनीहरूले प्रार्थना गरेका थिए। तर यी सारै कुरो चाहिँ हुन सकेन अनि हामीहरू परमेश्वरबाट धेरै नै निराश भयौँ। अनि आज पनि सायद तपाईँको जीवनमा यो हुन सक्छ। तपाईँ यस्तो स्थितिमा हुनुहुन्छ जब तपाईँ चाहिँ परमेश्वरसँग पनि निराश हुनुहुन्छ। परमेश्वरलाई तपाईँले आफ्नो गुनासो पोख्नुहुन्छ अनि कोही बेला गुनासो पोख्दाखेरि पनि तपाईँलाई बेकार नै लाग्छ, किनकि गुनासो पोखेर पनि के गर्नु, कुनै कुरो भएको पनि छैन। अनि यो भजन सङ्ग्रह 73 लेख्ने व्यक्तिले त्यही कुराको प्रश्न गर्दछ, दुष्टहरू किन फलिफाप हुन्छन् अनि धर्मीहरू दुःख र तकलिफबाट किन गुज्रन्छन्। तपाईँले पुरानो नियममा हेर्नुभयो भनेदेखि परमेश्वरका धेरै दासहरू यसै अवस्थाबाट, यसै अनुभवबाट गुज्रेका थिए। मोसालाई भन्नुहुन्छ कि, एलियालाई भन्नुहुन्छ कि, दाउदलाई भन्नुहुन्छ कि, नयाँ नियममा तपाईँ आउनुभयो भनेदेखि तपाईँलाई थाहा छ प्रभु यीशु मसीहको मृत्युको बादमा धेरै विश्वासीहरू, चेलाहरू बडो निराश थिए।
कोही माछा मार्न जान्छु भनिकन भनेका थिए, होइन? कोही चाहिँ कुनामा लुकेर बसेका थिए। यी सारा कुरोहरू हामी देख्दछौँ। अनि यहाँ भजन सङ्ग्रह लेख्ने मान्छेले के भन्छन् भनेदेखि हेर्नुहोस् न, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथेँ। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानवीय खराबी लाग्दैनन्। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाका वस्त्र लाउँछन्। तिनीहरू निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ। तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् अनि आफ्नो अहङ्कारमा अत्याचार गर्न धम्की दिन्छन्। यी सारा कुराहरू उनीहरूले गर्दछन्। त्यति मात्र होइन, उनीहरूले त परमेश्वरलाई एक प्रकारले मुक्का देखाउँदछन्, घुस्सी भन्छौँ हामीहरू, घुस्सी देखाउँदछन् अनि भन्दछन् कि त्यो परमेश्वर खोइ त, हामी सधैँ राम्रो स्थितिमा छौँ, हामी जिरहेका छौँ, यस्ता कुराहरू होइन। अनि तपाईँ र हाम्रो मनमा डाहा आउन सारा कुरोहरू एकदमै नाजायज कुरो होइन, जायज कुरा नै हो, हुन्छ नै। अनि यदि तपाईँको लागि तपाईँले यो प्रश्न गर्नुहुन्छ कि यसको मतलब के हो, हल कहाँ पाइन्छ, त दुनियाँदारीको मानिसहरूले विभिन्न हलहरू तपाईँले दिँदछन्। पहिलो हल चाहिँ हामी देख्छौँ फ्याटलिजम एन्ड रिलिजन। भनाइको मतलब धर्म र सोच विचार जो हाम्रो पुरानो छ, पुरानो सोच विचार अनुसार के छ भनेदेखि कुनै व्यक्ति धनी किन छ भनेदेखि उसले पुरानो जन्ममा राम्रो काम गरेको छ, यसकारण उनीहरू धनी छन्। तिमी गरिब किन छौ? किनकि पुरानो जन्ममा तिमीले केही गल्ती गरेका होला, यसकारण आज तिमी गरिब छौ, होइन? अनि आज तिमी यो स्थितिमा किन छौ भन्दाखेरि पुरानो जन्मको कुराहरू मानिसहरूले गर्दछन्। अनि हाम्रो नेपाली समाजमा हामी भन्छौँ होइन, विधाताले लेखेको कसले टार्न सक्छ? कतिले के भन्दछ भनेदेखि यसको खप्पर नै नराम्रो, या त राम्रो भएको छ भनेदेखि यसको त खप्परै राम्रो, यसलाई त एकदमै परमेश्वरले ईश्वरले आशिषै दिएको हो, पक्का पनि यसले कुनै काम बितेको समयमा पुनर्जन्ममा उसले कुनै राम्रो काम गरेको होला र त आज त्यसको फल भोगिरहेको छ। अनि यो कुरो हामीहरू लगातार देखिरहन्छौँ। अनि हाम्रो मनमा आउँछ कि साँच्चै नै हो कि भन्ने एउटा विचार पनि आउँदछ। राजनीतिक नेताहरूले के भन्छन् भनेदेखि यदि हाम्रो जीवनमा, हाम्रो मानिसहरूको जीवनमा सुधार त ल्याउनुपर्छ भनेदेखि हामीहरूले राजनीतिक सुधार त ल्याउनुपर्छ। अनि कसैले कम्युनिजम भन्छ, कसैले क्यापिटलिजम भन्छ, कसैले डेमोक्रेसी भन्छ, होइन? यी पुँजीवाद भनौँ या साम्यवाद भनौँ या प्रजातन्त्र भनौँ, यी सारा कुराहरूको विश्लेषण, सारा कुराहरूको परिभाषा उनीहरूले दिइकन भन्दछन् कि यदि हाम्रो समाजमा यस्तो भयो भनेदेखि चाहिँ राम्रो हुन्छ भनिकन। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि दुनियाँमा हरेक मानिसले आफ्ना आफ्ना सोच अनुसार, आफ्ना आफ्ना व्यवहार अनुसार, कुन परिवेशबाट उनीहरू आएको छ त्यस अनुसार उनीहरूले व्याख्या गर्दछन् कि किन आज कोही मानिसहरू चाहिँ रमाइरहेका छन्, खाइरहेका छन्, पिइरहेका छन्, अनि कोही मानिसहरू चाहिँ रुइरहेका छन् अनि भोका नङ्गा र प्यासा छन्। यसकारण हामीले यी कुराहरू जान्नुपर्दछ। भजन सङ्ग्रह लेख्ने व्यक्तिले भन्नुहुन्छ कि मैले यस कुराको प्रश्न गरिरहेँ, तर प्रश्न गर्दा हुँदै उहाँले के भन्नुहुन्छ भनेदेखि 17 पदमा उहाँले बडो राम्रो कुरा भन्नुहुन्छ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। उसले आफ्नो मनमा सोचिरहेको थियो, यो किन हुन्छ, यो किन भइरहेको छ। अनि एक दिन उसले भन्दछ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले जुन समयमा प्रभुलाई विश्वास गऱ्यौँ त्यो समयदेखि परमेश्वरले हाम्रो जीवनमा एउटा नयाँ जीवन ल्याउनु भयो, अनन्त जीवन ल्याउनु भयो, आशा दिनुभयो, एउटा नयाँ चाल ढङ्ग उहाँले हाम्रो जीवनमा पवित्र आत्माद्वारा सृजनु भयो। तर त्यसमा हामीहरू बढ्नु पर्दछ। अनि यहाँ भनेको कुरा मलाई साह्रो मनपर्छ, जसको बारेमा चाहिँ म रात दिन मेरो चर्चमा र मेरो युट्युबहरूमा म तपाईँहरूलाई पनि लगातार भनिरहेको छु।
त्यो चाहिँ के भनेदेखि हाम्रो पर्सपेक्टिभ, हाम्रो दृष्टिकोण संसारको जस्तो हुनु भएन। दुःख लाग्दो कुरो के हुन्छ भनेदेखि हामी विश्वास त गर्छौँ, विश्वासी हौँ भनिकन भन्छौँ, सारा सङ्गतिहरू पनि जान्छौँ, तर हाम्रो सोच चाहिँ परमेश्वरको वचनअनुसार, परमेश्वरको सोच अनुसार, परमेश्वरले के योजना गर्नुभएको छ त्यो अनुसार हाम्रो जीवन चल्दैन। यसै कारण हामीहरू परमेश्वरलाई प्रश्न गर्छौँ। भजन सङ्ग्रह लेख्ने मान्छे पनि त्यही भन्छ, जबसम्म म तपाईँको भवनमा गइनँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि कुनै व्यक्तिले राम्रो प्रकारले भन्नुभएको छ, म तपाईँलाई पहिला अङ्ग्रेजीमा पढाइ सुनाउँछु। उहाँले भन्नुहुन्छ, "We feel hard that we are not prosperous today, but we need to see from God's perspective. We get encouragement, we get teaching, we experience His presence and favor and joy." उहाँको भनाइको मतलब के रहेछ भनेदेखि हामी समृद्धशाली छैनौँ, सफल पनि भएका हुँदैनौँ होला। त्यो देख्दा मनमा दुःख लाग्दछ र हाम्रो मन कोही बेला कठोर पनि हुँदछ। तर हामीले हाम्रो दृष्टिकोणले होइन, परमेश्वरको दृष्टिकोणले हेर्नुपर्दछ। त्यहाँ हामीले उत्साह पाउँदछौँ, त्यहाँ हामी सिक्न सक्छौँ, त्यहाँ हामी अनुभव गर्न सक्छौँ अनि उहाँको उपस्थितिलाई अनुभव गर्न सक्छौँ अनि उहाँको आनन्द हामीलाई मिल्दछ। जब उहाँ जानुभयो परमेश्वरको मन्दिरमा, परमेश्वरले उहाँलाई देखाउनु भयो कि दुष्टहरू कस्ता कस्ता स्थितिमा उनीहरू बसेका छन्, चिप्ला स्थितिमा बसेका छन्, उनीहरू नाश हुन्छन्, उनीहरूको जीवनको अन्त नराम्रो हुन्छ। मेरो भाइ बहिनीहरू, आज तपाईँ सायद परमेश्वरदेखि निराशा हुनुहुन्छ होला। आज त हुनसक्छ तपाईँ परमेश्वरको जनहरूदेखि पनि निराशा हुनुहुन्छ होला, जसले तपाईँलाई भनेका थिए परमेश्वरले सारा कुरो दिनुहुन्छ, माग त तिमीहरूले पाउनेछौ। कति राम्रो कुरा होइन? खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूको लागि खोलिनेछ। न पाइयो, न खोलियो, न केही भयो। तपाईँ निराशा नहुनुहोस्, किनकि तपाईँको अन्तिमको अन्जाम चाहिँ परमेश्वरले जान्नुहुन्छ। म तपाईँलाई सातवटा कुराहरू यस पाठबाट सिकाउन चाहन्छु। पहिलो कुरो के भनेदेखि सधैँ नै मैले अघि तपाईँलाई भने जस्तै नै हामीहरूले सधैँ नै आफ्नो दिमागलाई, आफ्नो आत्मालाई, आफ्नो प्राणलाई, आफ्नो शरीरलाई पनि तालिम दिनुपर्दछ परमेश्वरको सोचमा र परमेश्वरको सोचको ढाँचामा ढल्ने तालिम दिनुपर्दछ। त्यसै आउँदैन, त्यसै हुँदैन। बिस्तारो बिस्तारो परमेश्वरको वचन पढ्दै जाँदा, परमेश्वरको सङ्गतिमा जाँदा, परमेश्वरलाई सोद्धा, परमेश्वरको वचनको निचोड के हो बुझ्न जाँदा, बुझ्दै जाँदा हामीहरूको सोचमा चेन्जेस आउँदै जान्छ, परिवर्तन आउँदै जान्छ। पुराना कुराहरू, सोचहरू हाम्रो हट्दै जान्छ, नयाँ सोच जो बाइबलको सोच हो त्यो आउन सक्छ, आउँदै जान्छ। यसकारण सधैँ नै पहिलो कुरो तपाईँले याद गर्नुहोस्, जब तपाईँ निराशा हुनुहुन्छ तपाईँले परमेश्वरको दृष्टिकोणलाई तपाईँले हेर्नुहोस्। दोस्रो कुरो तपाईँले याद गर्नुहोस् कि अन्तिम न्याय आउनै बाँकी छ। अन्तिम न्यायमा दुष्टहरू परमेश्वरदेखि टाढा हुन्छन्। दुष्टहरू उहाँको जजमेन्टमा, उहाँको न्यायको आसनको अगाडि खडा हुन सक्ने छैनन्। आज उनीहरू खुसी छन्, आज कमाइरहेका छन्, खाइरहेका छन्, हिँडिरहेका छन्। याद गर्नुहोस्, अनन्त जीवन आउनै बाँकी छ। कोही विनाशमा, कोही परमेश्वरको चरणमा जानेछ। यसकारण हामीले याद गर्नुपर्छ, अन्तिम न्याय परमेश्वरले दिनुहुन्छ। तेस्रो कुरो तपाईँले याद गर्नुहोस् कि दुःख भन्ने कुरो सधैँ रहिरहँदैन, सुख भन्ने कुरो पनि सधैँ रहिरहँदैन। भजन सङ्ग्रह लेख्ने व्यक्तिले भन्नुहुन्छ 30:5 कि रातभरि रोदन हुन्छ तर बिहान खुसियाली आउनेछ। अनि जबसम्म हामी यो जीवनमा जिउँछौँ, कोही बेला रुदाली हुन्छ, कोही बेला हँस्यौली हुन्छ, कोही बेला हामी रुन्छौँ धुरु धुरु, कोही बेला हामीहरू एकदमै मजासँग हाँस्छौँ। यो जीवनको भाग हो। यसकारण हामीले याद गर्नुपर्छ। अनि बिहान चाहिँ कहिले आउँछ? बिहान तब आउनेछ जब हाम्रो प्रभु यीशु मसीह हामीलाई लिनको लागि आउनुहुनेछ। बिहान कब आउँछ?
तब आउँदछ जब परमेश्वरले हामीलाई संसारबाट उठाएर लैजानुहुनेछ। त्यति बेला हाम्रो बिहान आउनेछ। कसैले एक जग्गामा भनेको छ कि इस सुबह का, इस अंधकार का, इस रात का सुबह जरुर होगा, इस रात का सुबह जरुर होगा। भनाइको मतलब यो रातको बिहानी आउने नै छ। अनि हाम्रो लागि पनि परमेश्वरले यस्तो खालको बिहान ल्याउनुहुन्छ जुन बिहानमा कहिले पनि अन्धकार हुने छैन। चौथो कुरो हामीले याद गर्नुपर्छ, जब हामीहरूलाई दुःख आउँछ, जब हामी निराश हुन्छौँ, परमेश्वरको सोचमा हाम्रो तालिम गरेका छौँ भनेदेखि उहाँले हामीलाई टफ बनाउनुहुन्छ, हामीलाई बलियो बनाउनुहुन्छ। हामीले मागेको जति जति नै पायौँ भने पनि, निराशा भएन भने पनि, हामी सधैँ नै सुख शान्तिमा बसिरह्यौँ भनेदेखि जब अचानक हाम्रो जीवनमा तकलिफ आउँछ, समस्या आउँछ, बिमारी आउँछ, चोट आउँछ, यी कुरा आउँदाखेरि हामी के गर्ने? हामी त अत्तालिन्छौँ, हामी त डराउँछौँ, हामी त भन्छौँ कि हामीले आशै गरेका थिएनौँ। यसकारण जीवनमा दुःख आउनु पनि हाम्रो जीवनमा जरुरी रहेछ, किनकि दुःख आउनाले नै हामीलाई धेरैचोटि बलियो बनाउँदछ। यसकारण हामीले याद गर्नुपर्दछ, परमेश्वरको चरणमा गइकन हामीहरू बलियो हुनुपर्दछ। प्रभु यीशु मसीहको लागि हामी योद्धा बन्नुपर्दछ। उहाँको चेला बन्नु चाहिँ नरम होइन, मुलायम होइन। उहाँको चेला बन्नको लागि कठोर अनुभवबाट हामीहरू जान्नुपर्दछ। पाँचौँ कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँले हामीले याद गर्नुपर्छ कि हाम्रो दिमागमा यो सोच के छ भने गरिबहरूलाई चाहिँ दुःख हुन्छ, धनीहरूलाई दुःख हुँदैन। तर यो कुरो सही होइन। तपाईँले सायद अनुभव गर्नुभएको छैन होला। यदि केही तपाईँको पैसा रुपियाँ छ, अलिक धनी हुनुहुन्छ भनेदेखि त्यो धन सम्पत्तिलाई राख्नु र बढाउनुमा कति गाह्रो हुन्छ। तपाईँ भन्नुहुन्छ भने ओहो कति राम्रो हो, कति आराम हो, तर वास्तवमा होइन। उनीहरूलाई पनि छटपटी लाग्छ, उनीहरू पनि चिन्तामा हुन्छन्, कमाएको धनलाई अझै कसरी कमाउने, कमाएको धनलाई कसरी लगिदेला कि मेरो नानीहरूले मेरो बिजनेसलाई सम्हाल्ला कि नसम्हाल्ला, उनीहरूको पनि हुन्छ। अनि 2-3 वर्ष अगाडि कफी डेको एउटा मालिकले आफ्नो जीवनबाट बिदाई लिएको थियो, आत्महत्या गर्नुभएको थियो, पानीमा डुबेर, होइन, पुलबाट खसेर, किनकि उहाँले भन्नुभएको थियो कि म सक्दिनँ, म धेरै नै दुखी भएको छु। परमेश्वरको चरणमा तपाईँ रहनुभएको छ भनेदेखि परमेश्वरले आशिष दिनुहुन्छ। अनि तपाईँले सुक्खा रोटी खायो भने पनि तपाईँ परमेश्वरमा रमाउनुहुन्छ। यसकारण grass is greener on the other side, होइन, उतापट्टि त हरियाली घाँस होला भन्ने जो मनभावना छ, त्यो मनभावनालाई तपाईँले हटाइदिनु पर्दछ। छठो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि जब हामीलाई दुःख हुन्छ, निराश हुन्छ, त्यति बेला हामीले परमेश्वरमा भरोसा गर्नुपर्दछ। दाउदले के भन्नुहुन्छ? म मृत्युको घाँटीबाट गए तापनि तपाईँ मेरो साथमा हुनुहुन्छ। भनाइको मतलब I have to go through those experiences. ती अनुभवबाट म जानै पर्छ, किनकि जाँदाखेरि मात्र मैले थाहा पाउँछु कि परमेश्वरले मेरो जीवनमा कति ठुलो काम गर्नुहुन्छ अनि गरि नै रहनुहुन्छ। अनि सातौँ कुरो के छ भनेदेखि मेरो जीवनलाई म चाहन्छु कि दुःख तकलिफबाट गुज्रेर म जानु परे तापनि मेरो जीवन चाहिँ परमेश्वरलाई मनभाउने होस्, परमेश्वरलाई मनपर्ने होस्, परमेश्वरलाई ग्रहणयोग्य होस्। म आराधना गरि नै रहन सकौँ, म परमेश्वरको नजिक आउँदै रहन सकौँ, वास्तवमा दुःखको बेलामा म परमेश्वरको नजिकमा आइ नै रहन सकौँ, ताकि म परमेश्वरमा बलियो भइकन, परमेश्वरको दृष्टिकोण राखिकन म अगाडि बढ्न सकौँ। यसै कारणले म अन्तमा तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरमा तपाईँ धैर्य धर्नुहोस्। सधैँ नै याद गर्नुहोस्। मलाई थाहा छ मेरो जीवनमा कहिले पनि धैर्य थिएन, अहिले पनि कति कुरामा धैर्य छैन, तर मलाई थाहा छ कि दुःखको समयमा हामीले धैर्य धर्नुपर्छ। परमेश्वरले हामीलाई छोड्नु भएको छैन, परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँको वादा, उहाँको प्रमिस, उहाँको वचन हाम्रो लागि के छ भनेदेखि म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन। प्रभु तपाईँसँग रहेको होस्, प्रभुले तपाईँलाई आशिष दिउन् अनि परमेश्वरको जीवनमा अगाडि बढ्दै रहनुहोस्। सधैँ नै सवाल छ भनेदेखि, प्रश्न छ भनेदेखि परमेश्वरको नजरबाट हेर्नुहोस्, परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। धन्यवाद। प्रभुले तपाईँ सबैजनालाई आशीर्वाद दिउन्। आमेन।